हाम्रो मेन कुरा के हो यो भन्दा नेपालमा जिडिपी को मापन कसरी गरिन्छ भन्ने क्वेसन आयो भने पहिला ब्याकग्राउन्डमा यति कुरा लेख्नु पर्यो है। अथवा तपाईले नेपालमा राष्ट्रिय आम्दानीको मापन कसरी गरिन्छ भन्दाखेरि पनि ब्याकग्राउन्डमा यही कुरा लेख्ने हो, त्यो जिडिपी को ठाउँमा राष्ट्रिय आम्दानीले रिप्लेस गर्ने है। ल, त्यसैले अब मैले अघि थोरै बेसिक चार पाँचवटा कुरा भने। नेपालमा पहिलो पटक राष्ट्रिय आम्दानीको मापन 18-19 मा सुरुवात भएको, आर्थिक वर्ष 18-19 मा सुरुवात गर्यो, त्यस पछाडि 2 वर्ष ग्याप भयो गरेन र 2021-22 बाट चाहिँ निरन्तर रूपमा गरिँदै आएको छ भन्ने कुरा पहिला हामीलाई यो बेसिक नलेज थाहा हुनु पर्यो है, बेसिक इन्फर्मेसन। अनि राष्ट्रिय तथ्याङ्क कार्यालयले, पहिला केन्द्रीय तथ्याङ्क विभाग नाम थियो, अहिले राष्ट्रिय तथ्याङ्क कार्यालय भन्छ, नेसनल स्ट्याटिस्टिक्स अफिस, त्यसले मापन गर्दछ। र हाम्रो लागि आधिकारिक विधि भनेको कुल मूल्य अभिवृद्धि विधि हो, ग्रस भ्यालु एडिसन विधि हाम्रो लागि आधिकारिक विधि हो। र अर्थतन्त्रलाई तीनवटा समूहमा विभाजन गर्छ प्रत्येक देशले, प्राथमिक, द्वितीय र तृतीय। नेपाललाई पनि तीनटा समूहमा विभाजन गरेको छ। त्यो तीनटा समूहबाट 18वटा उपसमूहहरूमा नेपालको अर्थतन्त्र विभाजित छ। त्यसका लागि हामीले सिस्टम अफ नेसनल अकाउन्ट 2008 को मार्गदर्शन फलो गर्छौँ भन्न पाइयो है। हो, यसरी पहिला यति कुरा थाहा हुनु पर्यो। र हामीले वास्तविक जिडिपी मापन गर्नका लागि आधार वर्षको रूपमा 2067-68 लाई लिएका छौँ। यति चाहिँ पहिला हामीलाई थाहा हुनु पर्यो है। हो, यही कुरा आउने गरी थोरै ब्याकग्राउन्डमा लेखेको। अब कसरी मापन गरिन्छ भनेर यो सबै लेख्नै पर्छ भन्ने छैन, यो कुरा आउने गरी तपाईहरुले कन्सेप्ट बुझ्नुभयो यो रहेछ भनेर बुझ्नु भने आफ्नो तरिकाले लेख्न पाइयो। त्यसैले नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओले कुल मूल्य अभिवृद्धि विधि प्रयोग गरी निरन्तर रूपमा आर्थिक वर्ष 21-22 बाट जिडिपी अनुमान मापन र प्रकाशन अनुमान तथा मापन र प्रकाशन गर्दै आएको छ। ऊ त्यहाँ राष्ट्रिय आम्दानी सोधेको भए यहाँ राष्ट्रिय आम्दानी लेख्नु पर्थ्यो है। जिडिपी भने भएर जिडिपी लेख्ने, जिएनपी भन्यो भने यहाँ जिएनपी नै लेख्ने। पहिलो पटक सोको सुरुवात आर्थिक वर्ष 18-19 मा भएको हो है। त्यसैले in Nepal GDP has been estimated लेख्नुहुन्छ अथवा GDP is being estimated and published by National Statistics Office by using gross value addition method and it has been continuously doing, or the office has been continuously estimating and publishing the data of national account since fiscal year 2021-22 भन्न पाइयो। And the first attempt of computing GDP was made in fiscal year 2018-19। यो अघिकै कुरा भइहाल्यो। अब राष्ट्रिय तथ्याङ्क कार्यालयले सिस्टम अफ नेसनल अकाउन्ट 2008 को मार्गदर्शन पालना गर्दै नेपालको अर्थतन्त्रलाई तीनवटा प्रमुख समूहबाट 18वटा उत्पादन इकाइ अथवा उपसमूहमा विभाजन गरी जिडिपी अनुमान गर्दछ है। वास्तविक जिडिपीको लागि आधार वर्ष 67-68, आर्थिक वर्ष 67-68 लाई लिएको छ भन्न पाइयो। So National Statistics Office has divided Nepalese economy from three broader groups to 18 subgroups or production units or production sectors to compute GDP or to estimate GDP or national income. If question asks you how to measure national income, then you have to write your national income by following guideline provided by System of National Account 2008. SNA 2008 भनेको this is the guideline provided by United Nations है। अनि fiscal year 67-68 has been used as a base year for computation of real GDP. यति कुरा ब्याकग्राउन्डमा लेख्नु पर्यो। अब यस पछाडि अगाडि बढौँ है। हो, आर्थिक वर्ष 21-22 बाट सुरु भएको, अब आधार वर्ष चाहिँ प्रत्येक 10-10 वर्षमा चेन्ज हुन्छ। अहिलेको तत्कालीनको हाम्रो आधार वर्ष भनेको 2067-68 है। त्योभन्दा पहिला चाहिँ अब अहिले 2010-11 भयो एडीमा हेर्दा, त्योभन्दा पहिला 2000-2001 थियो है। अब अस्ति चार वर्ष, 3-4 वर्ष जति भएछ यो चेन्ज भएको। अबको 6-7 वर्ष पछाडि एभ्री 10 इयर जस्तो अन एन एभरेज एभ्री 10 इयरमा आधार वर्ष चेन्ज हुँदै जान्छ है। आधार वर्ष किन चेन्ज गर्छ भन्ने कुरा पनि छुट्टै कुरा छ नि। फेरि आधार वर्ष चेन्ज गर्नुको पनि विभिन्न कारणहरू छ है। मेनली आधार वर्ष चेन्ज गर्ने कारण भनेको हाम्रो सिस्टम अफ नेसनल अकाउन्ट जुन यो मेजरमेन्ट छ यसलाई अपडेटेड गर्ने हो, नयाँ गतिविधिहरूलाई समावेश गर्ने हो है। यो चाहिँ अपडेट गर्ने र नयाँ गतिविधिहरूलाई समावेश गर्नलाई आधार वर्ष चेन्ज गर्नुपर्छ है त। त्यसरी बुझ्नु पर्यो। ल, अब यसरी यति कुरा लेखे पछाडि मूल्य अभिवृद्धि, कुल मूल्य अभिवृद्धि विधिले थोरै यसको बारेमा मेन्सन गर्नु पर्यो। अभिवृद्धि विधिले उत्पादनका प्रत्येक चरणहरूमा सिर्जना भएको कुल मूल्य अभिवृद्धि समावेश गर्दै जीडीपी अनुमान गर्दछ। त्यसकारण 18वटै उत्पादन इकाइहरूले सिर्जना गरेको जीभीए भन्ने हुन्छ त, कुल मूल्य वृद्धि भनेको जीभीए हरू अनुमान गरी एनएसओले जीडीपी मापन गर्दछ। यसरी जीडीपी मापन हुने, जीडीपी मापन गरिने समग्र प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रक्रियालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ है। ल, अब ग्रस भ्यालु एडिसन मेथड अथवा एडेड मेथडै लेखौँ। Estimates GDP by considering gross value added generated by all the production units and accordingly NSO estimates GDP of Nepal by adding or considering GVAs generated by all 18 production units, by all 18 production units. This overall process of measurement of GDP can be presented below. थोरै यसरी ब्रिफ लेखेको है त, कसरी यसले गर्छ भनेर, कसरी यसले जीडीपी मापन गर्दछ भन्ने कुरालाई। अब स्टेप फर्स्ट, पहिलो चरण। अब यो चरण सरण भन्ने कुरा म आफैले तपाईहरुलाई सजिलोको लागि बनाइदिएको, यस्तै लेख्नुपर्छ भन्ने छैन। फर्स्ट स्टेप के गर्छ त भन्दा पहिलो चरणमा 18वटै उत्पादन इकाइहरूले गरेको उत्पादनको मूल्य अनुमान गरिन्छ। सबभन्दा पहिला के थाहा हुनु पर्यो, जुन त्यो 18वटै क्षेत्र छन् नि हाम्रो 18वटा समूह उपसमूहहरू, ती प्रत्येकले कति कति उत्पादन गरेको छ त भन्ने कुरा थाहा हुनु पर्यो सबभन्दा पहिला है। In the first stage the value of output of all 18 sector, 18 production unit is estimated. है, यसलाई चाहिँ पहिलो चरणमा के गर्नु रहेछ, पहिलो चरणमा 18वटै उत्पादन इकाइले गरेको उत्पादनको मूल्य अनुमान प्रत्येक वर्ष यही कुरा गर्छ है। फर्स्ट के गर्नु पर्यो, त्यो जुन हाम्रो 18वटा क्षेत्रहरू छन्, 18वटा समूहहरू छन् अथवा 18वटा उपसमूह अथवा उपक्षेत्र अथवा प्रोडक्सन इकाइ जे भन्नुहुन्छ, ती सबैले कति कति उत्पादन गरेको छ त सबभन्दा पहिला त्यो थाहा हुनु पर्यो नि त हैन। हो, त्यसैले फर्स्ट स्टेपमा what NSO does is it estimates value of output generated by all the 18 production, not value of GVA. यहाँ चाहिँ सबभन्दा पहिला भ्याल्यु अफ आउटपुट, जुन हामीले हिजोको एक्जाम्पलमा तिनवटा क्षेत्र थियो नि हाम्रो, एउटा चाहिँ फार्मर, त्यस पछाडि मिलर, त्यस पछाडि बेकर थियो हैन। तिनटैले टोटल कति प्रोडक्सन गरेको थियो, 900 हो। यसरी पहिला 18वटैको टोटल प्रोडक्सन निकाल्ने है। 18वटैको टोटल प्रोडक्सन यति यति भनेर लेखिराख्नु देखाइराख्नु पर्दैन। अब यहाँ 18वटैको टोटल प्रोडक्सन कति छ भनेर त्यो टोटल डेटा याद गर्ने। अहिले डेटा कहाँनिर राख्ने म सिकाउँछु। पहिला यति लेख्ने पहिलो चरणमा है। बुझिया छ नि कुरा यहाँसम्म? अब दोस्रोमा के गर्ने भन्ने कुरा लेख्नु पर्यो। दोस्रोमा के गर्नुपर्छ होला? अब पहिलो टोटल प्रोडक्सनको भ्यालु निकालिसके पछाडि दोस्रोमा के चाहिँ गर्नुपर्छ होला, यसो अनुमान गर्नुहोस् त। अब के गर्नुपर्छ होला दोस्रोमा, सेकेन्डमा? हो, भेरी गुड। अब दोस्रो चरण, यसरी चरण लेख्नुपर्छ भन्ने छँदै छैन क्या, टक्क यसरी बुँदागत रूपमा लेखे हुन्छ। सेकेन्ड स्टेप, अब यसमा के गर्नु पर्यो भन्दा त्यो 18वटैले उत्पादनका लागि, त्यो 18वटैले उत्पादन गर्नका लागि जुन यो तपाईँले यहाँ डिटरमाइन गर्नु त्यसलाई कति कति लागत लागेको छ त त्यो कुरा हेर्नु पर्यो है। 18वटै उत्पादन इकाइले प्रयोग गरेको कच्चा पदार्थ अथवा मध्यस्थ वस्तुको लागत अनुमान गरिन्छ है। Under this step total cost of raw material or intermediate consumption used by all 18 production unit is estimated. हो ल, दोस्रोमा पहिलोमा कति उत्पादन गर्यो, त्यो उत्पादनका लागि कति लागत लाग्यो त भन्ने कुरा दोस्रोमा चाहियो है। अब तेस्रो स्टेप हो, अब चाहिँ याद गर्ने ल। यस चरणमा आधारभूत मूल्यमा मापन गरिएको जिडिपी अनुमान गरिन्छ। कस्तो जिडिपी रे? आधारभूत मूल्य मापन गरेको जिडिपी अनुमान गरिन्छ, जसको लागि 18वटा उत्पादन इकाइको उत्पादनको कुल मूल्यबाट कुल लागत घटाइन्छ है। In this step, GDP measured at basic price is determined and which is obtained by deducing total cost of 18 sector from total output. भनेको कुन चरणबाट कुन चरण घटाउनु पर्यो? यो थर्डमा बुझ्नुभयो, आधारभूत मूल्यमा मापन गरेको जिडिपी मापन गर्नु पर्दो रहेछ है। आधारभूत मूल्यमा आधारित जिडिपी मापन गर्नु पर्दो रहेछ। त्यसको लागि हामीले यहाँ लेखेको स्टेप फर्स्टबाट स्टेप सेकेन्ड घटाउनु पर्यो है। जस्तै मानौ 18वटै क्षेत्रबाट उत्पादन भएको कुल चाहिँ 1000 रहेछ, 1000 अर्ब रहेछ। अनि दोस्रो यो पहिलो चरणको भ्यालु रहेछ, दोस्रोमा लागत चाहिँ 200 अर्ब रहेछ भने तेस्रोमा जिडिपी एट बेसिक प्राइस कति हुँदो रहेछ? 1000 माइनस 200, 800 अर्ब हुँदो रहेछ भन्न खोजेको। अहिले डेटा सहित टक्क बुझिहाल्नुहुन्छ, यो भन्न खोजेको है त। पहिलो स्टेपमा टोटल 18वटैको कुल उत्पादन 1000 अर्ब है, यो पत्ता लगायौँ हामीले अथवा पत्ता लगाउँछ यहाँनिर। दोस्रोमा चाहिँ त्यो 1000 अर्ब बराबरको चाहिँ उत्पादन गर्न कति कस्ट लागेको त्यो चाहिँ 200 अर्ब रहेछ। यो दुइटाको फरक निकाल्दाखेरि के आउँदो रहेछ हेर्नु त। यस चरणमा आधारभूत मूल्यमा मापन गरेको जिडिपी अनुमान गरिन्छ, जसका लागि 18वटा उत्पादन इकाइको उत्पादनको कुल मूल्यबाट, यो भने 1000 अर्ब, त्यहाँबाट के घटाउनु पर्यो? कुल लागत। दोस्रोमा कुल लागत निकाल्छौँ।
पहिलोमा उत्पादनको कुल मूल्य, पहिलोबाट आएको भ्यालुबाट दोस्रोबाट आएको भ्यालु घटाउने, अनि त्यो भन्ने थर्डमा हामीलाई चाहिने भ्यालु आउँदो रहेछ है। यसरी जिडिपी एट बेसिक प्राइस आउँछ। अब त्यस पछाडि चौथो स्टेपमा आउँछ है कुरा। त्यसैले यहाँ सूत्र लेख्न पाए, त्यसैले GDP at basic price equals to value of total output minus cost of raw material। यो चाहिँ यहाँनिरको फर्मुला भयो है। आधारभूत मूल्यमा आधारित जिडिपी बराबर कुल उत्पादनको मूल्य माइनस कुल लागत है। अब हाम्रो चौथो चरण फोर्थ स्टेपमा पुग्यो बल्ल। हो, अब यसमा चौथो चरणमा के गर्छौँ होला यसमा? फोर्थ स्टेप, यस चरणमा बजार मूल्यमा आधारित जिडिपी हो, हामीलाई चाहिने जिडिपी हो, बजार मूल्यमा आधारित जिडिपी मापन गरिन्छ। यही हो हामीलाई चाहिने जिडिपी है, जसको लागि आधारभूत मूल्यमा मापन गरिएको जिडिपीमा खुद अप्रत्यक्ष कर, नेट इन्डाइरेक्ट ट्याक्स एनआइटी रकम जोडिन्छ। त्यसैले जिडिपी हामीले खोजेको यो GDP at market price equals to GDP at factor cost अथवा बेसिक प्राइस भन्छ कि यसलाई, प्लस नेट इन्डाइरेक्ट ट्याक्स। ल, यही हो नेपालको जिडिपीको अल्टिमेट फर्मुला, यसरी क्यालकुलेट गरिन्छ है। यसमा लेख्नु पर्यो, यसलाई इङ्ग्लिसमा लेखिदिइहाल्छु म यहाँ। Under this step, GDP at market price is determined and for this value of net indirect tax NIT is added to the value of GDP measured on basic price or factor cost. Therefore, GDP भनेको फर्मुलै भइहाल्यो। त्यसैले यसरी हामीले जिडिपी क्यालकुलेट गर्छौँ। हो, यहाँसम्म पुग्ने जिडिपी भन्यो भने यहाँसम्म पुग्ने है, जिडिपी भन्यो भने यहाँसम्म पुग्ने। यसरी जिडिपी यस प्रकार नेपालमा जिडिपी अनुमान गरिन्छ भन्ने। अब राष्ट्रिय आम्दानी भन्यो भने फेरि यदि राष्ट्रिय आम्दानी भनेको रहेछ भने पाँचौँ चरणसम्म पुग्नुपर्छ है। यो चाहिँ कुन बेला राष्ट्रिय आम्दानी भन्यो भने मात्रै यो जोड्ने है। यस चरणमा कुल राष्ट्रिय आम्दानी जीएनआई अनुमान गरिन्छ, जसको लागि बजार मूल्यमा आधारित जिडिपीमा रकममा विदेशबाट प्राप्त खुद कारक आम्दानी एनएफआइए जोडिन्छ। त्यसैले जीएनआई यो भनेकै राष्ट्रिय आम्दानी हो, national income equals to GDP plus एनएफआई। ल, हामीले थ्योरिटिकली जे जति भने पनि प्र्याक्टिकली यति कुराहरू जोडेर राष्ट्रिय आम्दानी मापन हुन्छ है। भनेको खास राष्ट्रिय आम्दानी भन्ने मापनै हुन्न, त्यो भनेको जिएनआई हो नेपालले मापन गर्ने, जिएनआईलाई हामीले राष्ट्रिय आम्दानी भन्छौँ है। अब फिफ्थ स्टेपमा under this step gross national income, यो है जिएनआई हो है, नेपालले मापन गर्ने नेसनल इन्कम भन्ने हुन्न, यसलाई नेसनल इन्कम मान्ने हो। GNI is estimated by adding value of NFIA to the amount of GDP. Therefore, GNI equals to GDP plus NFI। ल, यति कुरा राष्ट्रिय आम्दानी भने यति थप्नु पर्यो, जिडिपीसम्म भनौँ भने यति मात्र लेख्ने, राष्ट्रिय आम्दानी भने यहाँ यो स्टेप थप्नु पर्यो हो। अब यसलाई एक वर्षको डाटा देखाइदिने, अब यति लेख्छ अरूले पनि, तर तपाईँले डाटा पनि लेखिदिनु भयो भने तपाईँको एन्सर कम्पिटेटिभ भयो। त्यसैले के गर्नु पर्दो रहेछ यसो रिपिट गर्नुहोस्। फर्स्ट स्टेजमा 18 क्षेत्रको उत्पादनको कुरा सम्झिने, दोस्रोमा त्यसको लागत सम्झिने, तेस्रोमा जिडिपी एट बेसिक प्राइस, त्यो दुईवटा घटाउँदाखेरि 18 क्षेत्रको उत्पादनबाट लागत घटाउँदाखेरि जिडिपी एट बेसिक प्राइस आउँदो रहेछ, अनि एनआइटी जोड्यो भने जिडिपी मार्केट प्राइस आउँदो रहेछ है। अब उल्लेखित चरणहरूका आधारमा आर्थिक वर्ष 2080-81 को लागि अनुमान गरिएको जिडिपी रकम कति हो? रु 5704 अर्बको मापन निम्नानुसार देखाउन सकिन्छ है। अब यो यसरी मापन भएको भनेर देखाइदिने। ल, अब यो पाँचौँ चरण यहाँ छँदैछ। अब यसरी टक्क जिडिपीलाई देखाइदिने है त। यो के भन्छ 5704 कसरी आएको भन्ने कुरा देखाउने है। अब एक नम्बरमा भ्याल्यु अफ टोटल आउटपुट अथवा टोटल भ्याल्यु अफ आउटपुट भन्ने पनि हुन्छ है त, कुल उत्पादनको मूल्य। अब यहाँ चाहिँ रु कति छ टेबल जस्तो बनाउनुहुन्छ। अब यो चाहिँ हो त्यो एक्सेल फाइलमा यो चाहिँ हेर्ने हो, अब त्यो एक्सेल फाइलमा हेर्ने यो है। अब एकछिन पर्खनुहोस्, अस्ति नै यो फेसबुकमा मैले डाटा हालिदिएको थिएँ, अस्ति डाटा आएकै भोलिपल्ट, अब कतिले हेर्नुभयो थाहा छैन है, पढ्ने साथीहरूले उसले पढिसक्यो होला, अब नबुझ्नेलाई चाहिँ अलिक गाह्रै हुन्छ। अस्ति नै जमानामा हालिदिएको हो मैले है। Output of all 18 sector कति छ भन्दा 8753 बिलियन, 8753 अर्ब छ है। त्यस पछाडि दोस्रोमा total value of total cost, total cost कुल लागत मात्रै लेखे पनि हुन्छ। ल, कुल लागत लेखौँ है त। यो कति छ भन्दा रु थ्री ए रुपिज, रुपिज नलेखे पनि हुन्छ, यो सबै बिलियन है, यो बिलियन अर्ब 3703 बिलियन। यो दुइटाको डिफ्रेन्सबाट के आउँछ अरे हो, यहाँ टक्क यसरी लाइन तान्ने। अब यो थर्डमा के आउने भयो, जिडिपी एट बेसिक प्राइस, आधारभूत मूल्यमा मापन गरिएको जिडिपी हो। अब यो घटाउनु पर्यो, यो चाहिँ 5050 बिलियन हो, एउटै भयो। अब के गर्नु पर्यो, यसमा प्लस गर्नु पर्यो नेट इन्डाइरेक्ट ट्याक्स है, खुद अप्रत्यक्ष कर। यो कति छ यो रकम भन्दा 654 प्लस 654 हो, जुन आउँछ। अब यो जोड्नुहोस् त कति आयो, यो जुन आउँछ यसलाई के भन्छौँ, चौथो नम्बरमा आएको हाम्रो बजार मूल्यमा आधारित जिडिपी। मापन गरिएको जिडिपी, यो भनेकै हाम्रो आधिकारिक जिडिपी हो। This is 5704 billion हो। ल, यसरी आएको हो। यो चाहिँ हाम्रो जिडिपीसम्म कुरा हो। अब हामीलाई राष्ट्रिय आम्दानी सोधेको रहेछ भने के जोड्नु पर्यो फेरि? जिडिपी भने यति कुरा हो है, जिडिपी भन्यो भने यति कुरा मात्रै लेखेर सकाइदिने, यति एक वर्षको देखाइदिनु भयो सक्यो कुरा है। अब यदि राष्ट्रिय आम्दानी भनेको रहेछ भने यो चाहिँ एनएफआई जोड्नु पर्यो, विदेशबाट प्राप्त खुद कारक आम्दानी, यो भनेको एनएफआईए जोड्नु पर्यो। यो कति छ भन्दा 88 अर्ब हुने अनुमान गरेको छ, 88 अर्ब। अब यो जति हुन्छ बाँकी यसलाई के भन्छ, नम्बर फिफ्थमा आयो ग्रस नेसनल इन्कम, कुल राष्ट्रिय आम्दानी, यो भनेकै नेसनल इन्कम हो, यसलाई नेसनल इन्कम मान्ने यसलाई नै हो। यो कति हुन्छ अब जोड्दाखेरि 5792 अर्ब। ल हो, यस प्रकार त राष्ट्रिय तथ्य कार्यालय नेपालको जिडिपी अनुमान गर्ने गर्दछ र यो आर्थिक वर्ष 80-81 बेला यति हुने भन्ने अनुमान गरेको छ। हो, यसरी मापन गरेको भनेर देखाइदिने। ल, यति हो कुरा है। Net factor income from abroad हो, आजसम्म 50 चोटि भनिसक्यो होला त्यो है। ल, यति कुरा हो। सो यसरी नेपालमा जिडिपी मापन हुन्छ भन्ने के रहेछ, पहिला total output of all 18 sector 8753 billion हुन्छ भन्ने अनुमान छ 80-81 को, अनि त्यसका लागि 3703 अर्ब लागत लाग्छ भन्ने अनुमान छ। यो दुइटाको ग्याप 50-50 अर्ब भयो, त्यो भने आधारभूत मूल्यमा मापन गरिएको जिडिपी, त्यसमा खुद अप्रत्यक्ष कर जोड्यौँ 654 अर्ब हुने अनुमान छ। यसरी 5704 अर्ब नेपालको जिडिपी 80-81 मा हुने अनुमान यसरी गरिएको हो। त्यसमा विदेशबाट प्राप्त हुने खुद कारक आम्दानी 88 अर्ब हुन्छ भन्ने अनुमान छ। यो जोड्यो भने कुल राष्ट्रिय आम्दानी आउँछ, जिएनआई आउँछ। हो, यो भनेकै राष्ट्रिय आम्दानी हो नेपालको है। ल,